हिजो परेको मुसलधारे पानीले बिजनबारी खण्डको विभिन्न क्षेत्रमा व्यापक क्षति। हिजो परेको मुसलधारे वर्षाका कारणले पुल बिजनबारी खण्डको विभिन्न क्षेत्रहरुमा व्यापक रूपमा क्षति भएको छ भने रिम्बिक लोधोमा क्षेत्रबाट बिजनबारीतर्फ जाने दुवै बाटो पहिरोले अवरुद्ध भएको छ। यसै क्रममा लोधोमा बजार नजिकै शान्ति रोडमा माथिबाट आएको पहिरोले बाटो पूर्णतः बन्द भएको तथा बाटो खोलाउन केही समय लाग्न सक्ने बताइएको छ। तुम्फा बतासे हुँदै काङ्केबुङ भएर जाने बाटो बन्द भएको छ। अर्कोतिर पहिरोका कारण झेपी ग्रामको झेपी गुर्दुम क्षेत्रमा धेरै घरहरू क्षतिग्रस्त भएपछि भारतीय जनता पार्टीको मण्डल कमिटिले स्थलगत निरीक्षण गरी खण्ड विकास अधिकारीलाई पीडित परिवारलाई राहत तथा सरकारी सहयोग गरिदिन आग्रह गरेका छन्।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660.